बिरपाडाकी गोर्खे छोरी रजिना प्रधानले रमैया कलेज अफ ल, बेङ्गलोरबाट बीएएलएलबी उतीर्ण गरे बापत चाहत फ्यान्स क्लबले सम्वर्धना जनायो। चाहत फ्यान्स क्लबका संस्थापक जुगेश राई लगायत सल्लाहकार सबिन थापा, रोशन ठटालको एउटा टोलीले रजिना प्रधानलाई उनको घरमा भेटेर उनलाई बधाई शुभकामना स्वरूप सम्वर्धना जनायो। सम्पूर्ण डुवर्समै महिला अधिवक्ताहरू प्राय बिरलै पाइन्छन्। यसमा रजिना प्रधान एउटा थप नाम हुन्। उनले भविष्यमा अधिवक्ताको उपाधि हासिल गरेर परिवार साथसाथै वीरपाडा अनि डुवर्सको नाम उच्च गरेकी छिन्। अधिवक्ता रजिना प्रधानको प्रारम्भिक शिक्षा वीरपाडा एकाडेमीबाट, उच्चतर माध्यमिक आर्मी पब्लिक स्कुल बिनागुडी अनि बीएलएलबी रमैया कलेज अफ ल, बेङ्गलोरबाट उत्तीर्ण गरेकी हुन्। रजिना प्रधानले हाम्रो समाजलाई गर्वित तुल्याएको फलस्वरूप हामी अति हर्षित र आनन्दित छौँ। नानी रजिना प्रधानको उदाहरणीय उपलब्धिलाई आउँदो भावी पिँढीले अनुसरण गरी हाम्रो समाजमा अझ थुप्रै अधिवक्ताहरू जन्मिनेछन् भनी आफू आशावादी रहेको समाजसेवी तथा चाहत फ्यान्स क्लबका संस्थापक जुगेश राईले जनाएका छन्। चाहत फ्यान्स क्लबको यस सम्मानलाई रजिना प्रधान लगायत उनका परिपक्षबाट कृतज्ञता प्रकट गरेका छन्।
एडभोकेट बनिनुमा र यसको लागि हामी एकदमै गर्वित छौँ। हामी सम्पूर्ण गोर्खा समाजै हामी गर्वित छौँ र आज हामी उहाँलाई एउटा सानो सम्वर्धना गर्नु आएका हौँ र विशेष गरी प्रधान फ्यामिलीलाई हामी एकदमै बधाई टक्राउन चाहन्छौँ हाम्रो चाहत फ्यान्स क्लबको तर्फबाट। साथै हाम्रो चाहत फ्यान्स क्लबका फाउन्डर हुनुहुन्छ, संस्थापक हुनुहुन्छ जुगेश राईज्यू, समाजसेवी, र उहाँको पहलमा नै आज हामी यसरी आएका हौँ। र म चाहत फ्यान्स क्लबको एउटा एडभाइजर हो भने मेरो साथी पनि हुनुहुन्छ। जाओस्, यसरी नै आउँदो पिँढीहरूले पनि यसरी हाम्रो समाजमा यसरी ठुल्ठुलो डिग्रीहरू हासिल गरोस् भन्ने हामी चाहन्छौँ। र नानी रेजिनालाई उहाँको फर्दर स्टडीको लागि, उहाँको भविष्य, उज्जवल भविष्यको लागि हामी शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
गुड इभिनिङ एन्ड नमस्ते सबैजनालाई। फर्स्टली त म चाहत फ्यान्स क्लबलाई thank गर्न चाहन्छु फेलिसिटेट गरिदिनु भएकोमा र सम्झिदिनु भएकोमा। Secondly, I'd also like to thank my parents for supporting me in every way possible. This degree is just for them, होइन? अन्त उनीहरूकै खुसी मेरो खुसी हो। So today they are smiling just because of me, and this is the best feeling ever. So I'd like to thank my parents.
तपाईँको जो होइन प्रिभियस जो छ कोर्स कहाँबाट कम्प्लिट गर्यो अनि अब फ्युचरमा के कसो एम रहेको छ है, त्यस विषयमा भनिदिनुहोस्।
मैले यो बिएलएलबी डिग्री रमैया कलेज अफ ल बेङ्गलोरबाट कम्प्लिट गरेको र म फर्दर मेरो एम त to serve the society and community हो मेन गोल। र म फर्स्टली त अहिले अब मेरो मेन प्लान छ जुडिसियल सर्भिस इक्जाम दिनुको, अन्त जस्टिस दिनु अब सोसाइटीलाई मेनली। अन्त म मिन टाइम म क्ल्याटको लागि पनि प्रिपेयर गर्दैछु फर मास्टर्स फर्दर स्टडीको लागि। र इफ मैले क्ल्याटबाट पायो भने, इक्जाम क्र्याक गरेँ भने मैले नेसनल ल युनिभर्सिटीमा मास्टर्स गर्नु पाइन्छ। So if I get that chance, I will be able to join that university, so that will be a great opportunity for me. र अहिलेको लागि चाहिँ जुडिसियल सर्भिस इक्जामको लागि म प्रिपेयर गर्दैछु।
ल, सर्वप्रथम सबैलाई नमस्कार। र यसरी तपाईँहरू सर्वप्रथम आएर नानीलाई, मलाई लाग्छ कि नानीलाई हौसला बढाइदिनु भयो। र हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। आशा छ यो जुन चाहिँ तपाईँहरूले माहौल छाइदिनु भयो, अझै नानीले हौसला पायो, फर्दर अझै अगाडि बढ्ने सोच विचार राखेको छ मेरो छोरीले। अनि नानीलाई मैले एडभाइस गरेको छु, अब बिएलएलबी त गऱ्यौ हाम्रो रमैया युनिभर्सिटी बेङ्गलोरबाट, र अब फर्दर एलएलएम पनि गर भन्ने मेरो सल्लाह छ। त स्वीकारिरहेको छ छोरीले। त छोरीले यो पनि भन्दैछ कि म फर्दर यो के अरे जुडिसियलमा पनि म कोसिस गर्छु भनेर भनिरहेको छ। र सायद अब यसको लागि पनि एक्जामको लागि प्रिपरेसन गरिरहेको छ। यसमा पनि नानीले अगाडि बढ्ने छ भन्ने म आशा राख्दछु। र मेरो सल्लाह छोरीलाई पहिलादेखि नै यही थियो कि सोसाइटीको लागि चाहिँ केही न केही गर्नुपर्छ छोरी, र सोसाइटीको लागि नै अगाडि बढ्नुपर्छ, आफ्नो लागि होइन भनेर नै मैले सधैँ सल्लाह दिइरहेको छु। हुन त मेरो पनि एउटा सपना थियो एउटा जज हुने अथवा एडभोकेट हुने, र डिस्कन्टिन्यू हुन गयो, अब फ्रेङ्कली भन्नु हो भने। र मेरो छोरीले मेरो सपना पनि पुरा गरिदिएको जस्तो मलाई लागिरहेको छ अहिले। र आशा छ, मेरो आशीर्वाद पनि छ छोरीलाई। यसरी सबैको साथ, सबैको आशीर्वाद पाए नानी अवश्य अगाडि बढ्छ भन्ने आशा राख्दछु।
नमस्कार सबैलाई। सर्वप्रथम चाहात फेन्स क्लबलाई धेरै धेरै धन्यवाद। मेरो छोरीलाई सम्वर्धना टक्राइदिनु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु म। अब मेरो छोरीको एलएलबी कम्प्लिट गरेर आएकोमा हामी सपरिवार सबै खुसी छौँ। फर्दर स्टडीको लागि ऊ अगाडि बढ्न चाहन्छ, हामी साथ दिनेछौँ। हाम्रो आशीर्वाद सधैँ आमा बाउको आशीर्वाद त साथमै हुन्छ है।